र यहाँ चाहिँ रिएकको टिपिकल मिजो हाउसहरू छ, त्यो घुमाएर देखाउँछु। र Mizo antique house, Mizo antique house बिमहरू यसरी कनेक्सन चाहिँ दामी गरेको छ। अन्त यहाँ देख्नुहुँदैछ यो, यसमा चाहिँ चुल्हा हुन्छ, चुल्हा हुन्छ। त्यो पर चाहिँ एकदम head of the family king बस्ने ठाउँ है, त्यहाँ चाहिँ यस्तै हुन्छ। यो चाहिँ अलिक चुहिएर चाहिँ रिपेयरिङ नभएको अवस्था। यसको एन्ट्रेन्स यस्तो छ।
अब चाहिँ खास मिजोको।
यो चाहिँ अब लोकल मिजोको घर खास। अब यो यस्तै खालको घरहरू चाहिँ उता बर्मामा, म्यानमारमा पनि हुन्छ साथीहरू। देख्नुभयो यो चाहिँ के भन्नु, उनीहरूको बाहिर गफ गर्ने घरहरू जस्तो यो चाहिँ घर। ल आउनुहोस् ल हेर्नु, मिजोको एन्टिक हाउस हो। वा, यो चाहिँ बाइसनको
लुखा के को पनि हो।
यो चाहिँ राँगा या जे पनि होस्, उनीहरूले चाहिँ मारेपछि चाहिँ जतिवटा मार्छ त्यतिवटाको यो टाउको र शिर चाहिँ यसरी टाँसेर राख्नुपर्छ यसरी हो। यो हेड हन्टरको त होइन होला।
अब हेड हन्टर मान्छेको टाउको छ होइन।
हेड हन्टर त मिजोमा त थिएन नि।
थियो अलिअलि मिक्स।
यो चाहिँ
चरा पाल्ने होला।
चरा पाल्ने के होला, पिन्जडा जस्तो है। यहाँ कुखुरा सुखुरा राख्ने ठाउँ रहेछ। ए, यो चाहिँ कुखुरा सुखुरा राख्ने ठाउँ हो, यो कुखुरा चढ्ने ठाउँ। यो चाहिँ के हो?
ओख्ली सोख्ली होला, तेल बनाउनेहरू होला।
ए, यो जहाँ पनि नर्थ इस्टमा, अरुणाचलमा होस्, नागाल्यान्डमा होस्, मिजोराममा होस्, मणिपुरमा यो हुन्छ। जति पनि उनीहरूले ठुल्ठुलो भोग गर्छ त्यसको शिर चाहिँ डल्लै यसरी राख्छ उयोसँगै। अन्त हेड हन्टरले पनि राख्छ, यो त हेड हन्टरको त होइन।
बेड।
लाइट बालिदिनु। यो चाहिँ
पानी राख्ने चार रक्सी।
उहिले हामीले पनि झन्नै भेटेकै हो एक जमानामा, सानोमा हामीले यसमा पानी असारेकै हो। यो प्रायः नर्थ इस्टमा चाहिँ ढिलोसम्म गऱ्यो, हामी सिक्किममा चाहिँ छिटै छोड्यौँ यो चाहिँ। अन्त एक जमानामा यसमै पानी असार्थ्यो। यो चाहिँ पानी असार्ने धिरी भन्थ्यो, उहाँहरूकोमा चाहिँ त्यस्तै रहेछ।
काठ हो कि सिमेन्ट रहेछ हौ?
अन्त यहाँ अलिक नजिकमा देख्छ मलाई।
देख्छ अलिअलि।
यो चाहिँ आएर यहाँ के के खाने होला नि, यसरी बस्नुपर्ने रहेछ।
यहाँ होइन रहेछ।
यी चुल्हा साथीहरू, यहाँ चुल्हा छ, यहाँ आगो फुक्नु पर्यो। यो भार भन्छौँ है। हुनु त उहिले हाम्रो यस्तै थियो, हामी सबै नर्थ इस्टको विशेष गरेर राई, लिम्बू, लेप्चा र यो आसामको बोडो, यो मिजो, कुकी, नागा, अरुणाचलको, मणिपुरको सबै नै हाम्रो एउटै नै हुन्छ हौ। भाषा पनि झन्डै झन्डै मिलेको जस्तो लाग्यो, ड्रेस त झन्डै मिल्छ हो। अन्त काहीँ न काहीँ हामी यसरी जङ्गल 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 छुट्दै जाँदा यसरी हामी छुट्टिएको मात्रै होला, लगभग मिल्छ क्या। तर यो हामीले छोडेको हो, लाइक बेसी भएको छैन, 30-40 वर्ष भयो होला।
यो बेड हो।
यो बेड भयो है, यो बेड भयो। यो चाहिँ साथीहरू सिलिङ चढ्ने हाम्रैमा पनि थियो यस्तो, हाम्रो गाउँतिर पनि थियो।
सिलिङ चढ्ने,
यो चाहिँ 20 वर्ष भएको छैन हटेको। यहाँ हेर्नु, यो चाहिँ हाम्रोमा अहिले डेली भन्छ है। यो सामानहरू के के राखेर यसमा बोक्नु पऱ्यो यसरी हो। यो चाहिँ डेली, यो चाहिँ एन्टिक हाउस मिजोको, प्रायः नर्थ इस्टको सबै यस्तै हुन्छ। यो चाहिँ स्टोर रुम, स्टोर रुम हो। अन्त यहाँ चाहिँ के हुन्छ भने यो चाहिँ मालमाता धुने ठाउँ है साथीहरू, यो चाहिँ मालमाता धुने ठाउँ।
बरन्डा।
ल साथीहरू आउनुहोस् है। साथीहरू यो चाहिँ ओक्ली, यो चाहिँ जस्ट सोको लागि हो, यो अलि डिप जानुपर्ने हुन्छ। यो चाहिँ यो यिनीहरूको चाहिँ यस्तै हुन्छ।
यहाँको यस्तै हुन्छ। आफ्नो आफ्नो।
यो चाहिँ मुस्ली, यो मुस्ली हो, यो ओक्ली हो। ए होइन,
ओक्ली तल हो, यो मुस्ली माथि मुस्ली।
यो मुस्ली, यो कुट्ने, यसले चाहिँ यसरी कुट्नु पऱ्यो नि त। यो सब सेमै हो साथीहरू। ल यो चाहिँ त्यो जमानाको सिटिङ रुम भन्नुहोस्, जे भन्नुहोस्, यहाँ बसेर गफ गर्ने, जे गर्ने, हावा खाने, पाहुना पातसँग गफ गर्ने ठाउँ यही नै हो। Antique house, Mizo antique house, यो चाहिँ रिएक्टमा छ।
तपाईँ रियाकको यो ट्र्याकिङ गर्नुभयो भने, हाइकिङ गर्नुभयो भने यो पनि भिजिट गर्नुहोस्। यो सबै चाहिँ एउटै एउटै हो साथीहरू। घर यसरी बनिन्छ, अन्त अन्डरग्राउन्डमा यो उहिले यस्तै हुन्थ्यो हाम्रोतिर पनि।
चप, आलु चप।
हौ साथीहरू, लु पेलामा चाहिँ खोले खाएको। यो चाहिँ मिजोरामको रियाकमा प्लास्टिक लगाएको रहेछ। यसको सेन्स चाहिँ मेबी अब यो प्लास्टिक फ्याँके चाहिँ यो पेला धुनु परेन होला। यसको सेन्स चाहिँ त्यही होला, किनभने यहाँ पनि त्यस्तै छ, उनीहरूले पनि त्यस्तैमा खाइरहेछ है। यसो गऱ्यो भने चाहिँ प्लास्टिक पेला धुनु परेन। साथीहरू, मिजोराममा धान खेती चाहिँ यसरी गर्छ है। हो, हाम्रोतिर जस्तो खेत हुँदैन, यस्तै छ यी सुक्खा सुक्खा यसरी यो हातैले रोपेको हो यो धान खेती। यो चामल चाहिँ हाम्रोभन्दा अलि अलग्गै हुन्छ। यो धान यसरी रोपेको छ। यहाँ उनीहरूको यसरी आफ्नो आफ्नै एउटा फार्म हाउस जस्तो यो याक्सा देख्नुहुँदैछ, यसरी रोपेको छ है। अन्त यो चिज चाहिँ के हो, यो त्यसै रोपेको छैन, यो पनि खेतभरि ड्याम्मै छ साथीहरू है। यो छ। अन्त आउनुहोस् त लु, तपाईँहरूलाई म देखाउँछु के के छ। यो चाहिँ फर्सी हो है। यो अर्को सानो सानो खालको फल्छ र यो धान यसरी यसरी यस्तोमा धान रोप्छ यसरी। र भिन्डी, धानबारीभित्र भिन्डी। अन्त यो माने, हामीले चाहिँ माने भन्छौँ है। अब यसको पनि पुरा खेती गर्दो रहेछ। यसको डाँक्ला साक्ला पात सबै खान्छ होला। अन्त यसको मुनि तरुल पनि खान्छ होला। र धान चाहिँ यसरी रोप्छ है साथीहरू यो। अन्त मिजोराममा चाहिँ मैले मिजोराममा खेतीपाती गरेको यहीँ मात्रै देखेर चाहिँ यो मारी मैले यस्तो पानी झरीमा रोकेर पनि देखाएको। खेतीपाती अरू ठाउँ देखिनँ, खालि त्यो फलफुल के के, विशेष गरेर बाँस, अन्त त्यो भुइँकटर, पाइनएप्पल त्यो मात्रै रोप्दो रहेछ। तर यो धान यहाँ छ, यो नमिठो चाहिँ छैन, तर त्यस्तो त्यो बासमतीहरू जस्तो मिठो पनि देखिनँ यो धान चाहिँ। तर यो धान यसरी माथिदेखि हेर्नुहोस् डल्लै रोपेको छ, त्यहाँ माथि दुई तिनजनाको रहेछ याक्सा है। अन्त यो धानबारीभित्र यस्तो यस्तोहरू छ, पानी पनि पर्दैन, परेपछि यसरी हरामी परिहाल्दो रहेछ नि हौ त्यसका बाजे। आम्मामामाम। ए यो पनि धानबारी नै हो साथीहरू, तपाईँले देख्न सक्नुहुँदैछ यसरी डल्लै यसरी धानबारी छ। अब हाम्रोमा जस्तो त्यो गरा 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 अनि पानीमा रोप्ने धान चाहिँ होइन रहेछ। ऊ पर याक्सा देख्नुहुँदैछ, हार्भेस्टिङ होमहरू भनौँ न यिनीहरू चाहिँ। ए यहाँ छ, ऊ माथि एउटा छ है। यो यसरी हार्भेस्टिङ गर्दाखेरि बस्ने ठाउँ। यो कतिजनाले मिलेर रोपेको होला। यसरी छ यस्तो यो एउटा पाखालाई फाँडेर, उँभो चाहिँ जङ्गलै छ अघि मैले माथिबाट हेर्दा यो जङ्गल फाँडेर बनाएको रहेछ साथीहरू यसरी कि। अन्त यो हातपात चाहिँ देख्नु पाइँदैन मिजोराममा चाहिँ यो खेतीपाती। यहाँ चाहिँ देखेँ यो धान चाहिँ चामलै अलि अर्कै खालको हुन्छ। मैले पहिल्यै सुनेको थिएँ यसरी कोदो रोपे जस्तो रोप्छ भन्थ्यो। एक्ज्याक्टली यो पनि यसरी कोदो रोपे जस्तै, तर बिटा बिटा कोदो जस्तो एउटा एउटा चाहिँ होइन, बिटा बिटा रोप्दो रहेछ साथीहरू। यस्तो छ। ए यो चाहिँ सिमी हो, ए मस्याम हो। अब कस्तो खालको मस्याम हो त्यो चाहिँ याद आएन साथीहरू है। ल यो पानीमा आउनुहोस् त, के के पाइँदो रहेछ, अर्काको बारी एक्सप्लोर गरौँ जेसुकै हो। यो फर्सी हो, यिनीहरूले के भन्छ पनि उनीहरूको भाषामा। यो केरा छ। अन्त यो एउटा त्यसै त रोपेको छैन, केही न केही यो सब्जी होला साथीहरू। यो बेच्दै थियो हिजो बजारमा सब्जी, यसरी भँचाएर बेच्दै थियो जस्तो लाग्यो। यो सब्जी हो। यो माने चाहिँ किन रोप्यो? मकै पनि रहेछ यहाँ, यो मकै रहेछ यहाँ, अलिकति करेला पनि रोपेको रहेछ। मतलब खेतीपाती चाहिँ भर्खर भर्खर सिक्दैछ जस्तो लाग्यो मलाई यहाँ चाहिँ, किनभने यहाँको मान्छे चाहिँ बिजनेसमा 99% मान्छे बिजनेसमा छ। सायद नोकरी पनि उनीहरूले याद गरेको छैन होला सबै, किनभने टोटल बिजनेस उनीहरूले गर्छ नि। केस काट्नुदेखि लिएर जुत्ता सिलाउनु, त्यो गाडी बनाउने मेकानिकदेखि लिएर हार्डवेयरको ओनरहरू, होटलको ओनर जस्तो बिजनेस सबै उनीहरूले गर्छ। त्यसले गर्दा खेतीपाती चाहिँ साह्रै नभ्याएकै होला उनीहरूले चाहिँ। र यहाँको मान्छे चाहिँ साह्रो खेतीपाती गर्दैन, तर यहाँ कोही कोहीले चाहिँ यसरी प्र्याक्टिस गर्दै रहेछ साथीहरू। अन्त म फेरि एक्सप्लोर गर्ने मान्छे यस्तो खतरा आम्मामामा पानीमा हो, फेरि आयो तेरिका हो।
तपाईँहरूकै लागि है यो चाहिँ, मै मात्रै भए त स्वाट्टै हेरेर गइहाल्थेँ, तपाईँहरूलाई पनि देखाउँ भनेर। यो ब्राउन राइस के के हुन्छ, यो चामलहरू चाहिँ यसरी नै फलाउँछ साथीहरू। अब पानी यस्तो पर्दैछ, जानु छ फेरि बाइकमा हो। हुनु त म बिजुवाको छोरा, अघि बिहान उठेर फुकेको थाम्नु सकिनँ, आज चाहिँ आइहाल्यो, अब के चाहिँ गर्ने र। यो मसिन चाहिँ यस्तो रहेछ, थाङ्रे मसिन हो, थाङ्रे मसिन। अन्त यो एउटा चिज चाहिँ के हो मैले बुझिनँ। बैगुन पनि रहेछ साथीहरू, कोही फुल पनि छ, सबै। यो चाहिँ सायद इनिसियल स्टेजमा प्र्याक्टिस गर्दैछ होला उहाँहरूले। बैगुन पनि छ, यो भिन्डी पनि छ हो, फर्सी पनि छ, यो पनि के चिज हो, यो सिमीहरू सब यिनीहरूले प्र्याक्टिस गर्दै होला। सबै कुरा यसरी रोपेको रहेछ।
अब भिज्दै भिज्दै जाउँ होला, भिजिहाल्यो कि
भिजी त हाल्यो अब। अब एडभेन्चर पनि खतरै भयो, अब कट्टुधरि भिज्ने भयो आज चाहिँ मामा भानिजको। तर पनि अब के गर्नु, पुग्नै पर्यो गन्तव्यमा। ल अब अर्काको भए पनि हामीले यो फार्म यसरी एक्सप्लोर गरेको छौँ तपाईँहरूलाई पनि देखाउनुको लागि। यहाँकोले भर्खर भर्खर कल्टिभेसन गर्नु सिक्दैछ भने त्यसै भनेको होइन। यहाँतिर यो सुपारीको बोटहरू रहेछ, यो केराहरू मारी लाएको, यो बादमा यो भर्खर लाएको, यो ठाँडेर बनाएको रहेछ। यहाँ मुनि पनि यो अलिकति यो सुपारीको बगान रहेछ। सुपारीको भ्यालुएसन चाहिँ पुरा हुँदो रहेछ नि त आसामतिर चाहिँ। अब आसामको मार्केटले यहाँ पक्रिन्छ होला, त्यसले गर्दा। यहाँ यो के हो, यो पपाया पनि छ यहाँ हो। यो रोपेकै हो सबै कि। तर यहाँ अरू अन्न बाली पनि हुन्थ्यो होला, जति सक्दो चाहिँ अब फलिहाल्ने बेचिहालौँ खालको चिज रोप्नु खोज्दो रहेछ यहाँ चाहिँ कि। अन्त यो पारितिर फाँडफुर गरेर यो पक्का पनि यहाँको चाहिँ होइन होला, नेपालीहरू नै हुनसक्छ, नेपाली बसेको रहेछ अलिक चाहिँ कि। हो, अर्कै ट्राइबकोहरू होला।
होइन, त्यही ट्राइब हो, तर अब उनीहरूको
यसरी भर्खर फाँडेर ट्राई गर्दै रहेछ अब यहाँ आउँदै पनि कल्टिभेसनको लागि।
हुन्छ होला है।
पानीले हालत यस्तो बनायो साथीहरू, थैतेरिका। हुनु त बिहान हिँड्नुभन्दा अगाडि चामल त फुकेको थिएँ, चराले खाइदिएछ क्या हो आधी बाटोमै, त्यसका बादै लफु बनायो नि हो। है तेरिका, यस्तो छ। अन्त पानी पर्दैछ। आइजलको बजारदेखि 20 किलोमिटरको वर यो रिभर त्वाङ भन्ने, यही रिभर पनि, रिभर त्वाङै यही हो। यस्तो छ डाँडा काँडा चाहिँ, डाँडा काँडा यस्तो छ। यहाँ एउटा प्रोजेक्ट पनि रहेछ। अन्त यो एरियामा चाहिँ रेजोर्टहरू पुरा देखेँ, स्विमिङ पुलहरू पनि पुरा देखेँ। के रहेछ भनेको आइजलको मान्छेहरूको आउटिङ गर्ने ठाउँ है, पार्टी सार्टी, बर्थडे सर्डे, फेयरवेल गर्ने ठाउँ चाहिँ यतैतिर रहेछ। बाटैभरि रेजोर्टहरू देखेको थिएँ, पुरा त्यस्तो रहेछ। मिजोराम चाहिँ सन्डे चाहिँ यस्तो हुँदो रहेछ साथीहरू, कसो पऱ्यो भने एक कप चिया पनि भेटी खाइँदैन, बन्द, सबै बन्द बजार यस्तो छ है साथीहरू। सन्डे चाहिँ हिजो भिडभाड अर्कै थियो, आज सन्डे यस्तो छ। यस्तो भयो हाम्रो चाहिँ साथीहरू हालत, केरेको चाहिँ छुम्ना दिएको छ, दिएको छ हो। आमामामा, पानी त मुसलधारे पऱ्यो है मिजोराममा, मिजोराममा पानी चाहिँ मुसलधारे हजुरहरू। आमामा, त कट्टु धरी भिज्यो तर टेरेको थुङ्ना हौ, लिम्बूको छोरा पर्यौँ त्यसका बाजे। है तेरिका। आमामा। ल साथीहरू, यो भिडियो चाहिँ यतिमै इन्ड गर्नु पर्यो। हाम्रो पनि यस्तो छ, कट्टुसम्म पनि भिज्यो हो। यस्तो दुःख गरेर बनाएको छु भिडियो पनि, अलिक मजाले लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु पर्यो हो। आम्मामा, लिम्बू केटै भएर मात्रै हो, कम्ता लफु होइन पानी। आम्मामा, यतिको चाहिँ दिएकै हो हामीले चाहिँ। खै है तेरिका।